परमेश्वरको राज्यको जब हामी कुरा गर्दैछौँ नि, परमेश्वरको राज्य पहिला आत्माबाट सुरु हुन्छ अनि आत्मा देखिने कुरा होइन। उहाँले भन्नुभयो आत्मा आउँछ, परमेश्वर राज्य आत्माबाट सुरु हुन्छ अनि त्यसले पृथ्वीलाई हिर्काउँछ। अदृश्य स्वर्गबाट सुरु हुन्छ अनि दृश्य पृथ्वीलाई हिर्काउँछ। अदृश्य आत्माबाट सुरु हुन्छ अनि दृश्य शरीरलाई हिर्काउँछ। त्यसको मतलब परमेश्वर राज्य पहिला माइन्डसेटमा र हृदयमा आउनु पर्दो रहेछ, बाहिर आउनुभन्दा अगाडि। स्टेप वाइज सेसन गर्दैछ। यशैया 9:6 पाठ गर्छौँ अनि अगाडि जान्छौँ। यशैया 9:6, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। हेर्नुहोस् है, यो चाहिँ यशैयाले गरेको अगमबाणी हो जो हुन लागेको थियो र त्यति बेला येशू जन्मिनु भएको थिएन। अनि यहाँनिर एउटा राज्यको कुरा आएको छ अनि येशू आएर पनि त्यसैलाई कन्टिन्यू गर्नुभयो। उहाँले परमेश्वरको राज्यकै बारेमा कन्टिन्यू गर्नुभयो। स्वर्ग जानुभन्दा अगाडि पनि उहाँले राज्यकै कुरा चेलालाई राखेर जानुभएको छ। तर हामी ज्यादा राज्यको होइन, सम्प्रदायको कुरा गर्छौँ, संस्थाको कुरा गर्छौँ, हामी ज्यादा हाम्रो आफ्नै रुल्स एन्ड रेगुलेसनको कुरा गर्छौँ। त्यो भएको कारणले नेपाली सेवकाहरू माथिसम्म पुगेको छैन, बुझाइ कम भएको कारणले। नेपाली सेवकाहरू इन्टरनेसनल जगतमा प्रभाव पार्न सक्ने गरिकन मान्छेहरू उभिएको छैन। किन भन्दाखेरि मनस्थितिले हो, मस्तिष्कले हो। तपाईँ र मलाई लिएर गयो भने अहिलेसम्म पनि हाम्रो वचन नि कथाभन्दा माथि उक्लेको छैन कि। बिहान मैले भाइहरूसँग सेयर गर्दै थिएँ, आजकल म स्ट्राटेजी लगाउँछु भनेर वचन बोल्दै गर्दाखेरि, किन पावलको 13वटा पत्रहरू चाहिँ मेच्योर्ड मान्छेहरू बुझाइको लागि हो। पावलको 13वटा पत्रहरू हत्तपत्तले ह्यान्डल गर्नु सक्दैन। तपाईँले मान्छे चेक गर्ने हो भने नि पावलको पत्रबाट वचन प्रचार गर्न थाल्नुहोस्, त्यो मान्छे सुत्छ भने बुझ्नुहोस् यो मान्छेलाई कथा चाहिएको छ, यो मान्छे माथि पुगेकै छैन। पावलको 13वटा पत्र नपचाउनेलाई तपाईँले सिम्पली मत्ती, मर्कूस, लुका, यूहन्नाको कथा सुनाउनुहोस्, जकायसको कथा सुनाउनुहोस्, अनि त्यहाँदेखि विधवाको कथा सुनाउनुहोस्, अन्धो बार्तिमाईको कथा सुनाउनुहोस्, कस्तो इन्ट्रेस्टिङ लाग्छ उनीहरूलाई होइन। त्यहाँनिर मुनि मुनि कथा सुनाउनु यस्तो मजाले सुन्छ उनीहरूले। आमा हो, येशू यरीहोको बाटो आउनु भएको, अन्धलाई निको पार्नु भएको, लङ्गडालाई उठाउनु, मजाले सुन्छ उनीहरूले। एफिसीदेखि उता जानुहोस् कि रोमीदेखि उता जानुहोस् कि मान्छे किन सुतेको भन्दाखेरि नि बुझाइ नपुगेर। सबैभन्दा पावरफुल प्रार्थना कहाँ छ थाहा छ तपाईँहरूलाई? मत्तीमा छैन। ए हाम्रो स्वर्गप्रिय हो, त्यो स्टार्टिङको हो। तर सबैभन्दा पावरफुल प्रार्थना चाहिँ नि एफिसीमा छ। समझ शक्तिहरू खोलिदिनुहोस्, येशूको नापमा लगिदिनुहोस्, उचाइमा, चौडाइमा, लम्बाइमा, गहिराइमा बुझ्ने दिनुहोस्। सबैभन्दा शक्तिशाली छ त्यहाँनिर प्रार्थना, हामीले गर्नुपर्ने प्रार्थनाहरू। तर हामीले अझै वरकै प्रार्थना गरिराखेको छौँ। हाम्रो पाप अधर्म दिनभरिको क्षमा गरिदिनुहोस्। प्रभुले क्षमा गरिसक्नुभयो अधर्महरू, पापहरू, अझै कतिचोटि क्षमा गर्नु? प्रभुले क्षमा गरेर हामीले क्षमा नगरेको पापहरू छ ज्यादा चाहिँ आजकल। उहाँले क्षमा गरिसक्नुभयो तर आफैले आफूलाई क्षमा गर्न सकेको छैन। अनि त्यो बल्झेको के हो? प्रभुले होइन, हामीले बल्झाएको आफैले। भनेको मतलब हाम्रो प्रार्थना के हुँदैन भन्दाखेरि त्यो परिपक्वताको प्रार्थनै हुँदैन कहिलेकाहीँ। अनि धेरैले भन्छ प्रार्थना हेरेर उसको जीवनमा उचाइ थाहा पाउँछ भन्छ, प्रार्थना हेरेर उसको परिपक्वता थाहा पाउँछ। उसको प्रार्थनामा संसारको कुरै ज्यादा छ भने बुझ्नु कि त्यो मान्छे किङडम माइन्डसेट छैन। त्यो मान्छे कि त संस्थाको माइन्डसेट हो, कि त त्यो अर्गनाइजेसन संस्था, कि त सम्प्रदायको माइन्डसेट हो। किन सम्प्रदाय र संस्था चाहिन्छ फेरि, त्यो चाहिँदैन भनेको होइन। तर के हुन्छ भने एउटा स्केजल हुन्छ क्या उहाँहरूको, प्रार्थना गर्ने तरिका हुन्छ, point 1, point 2, point 3, point 4, अनि सुइकी सुई सुइकी। कहिले पनि संस्थाले प्रार्थना तपाईँले उचाइमा, लम्बाइमा, चौडाइमा, गहिराइमा बुझ्न सकौँ भन्ने खालको, तपाईँको राज्य बुझ्न सकौँ भन्ने हुन्छ? हुँदैन नि। यसपालि चर्च नयाँ प्लान गर्नुपर्ने छ, 4वटा हामीले चर्च प्लान गर्ने योजना छ, त्यसमा के भन्छ पैसाहरूको आवश्यकता छ, त्यहाँ पास्टर खडा गर्नुपर्ने छ, त्यहाँ प्रचारक खडा गर्नुपर्ने, त्यो पृथ्वीकै कुराहरू हो, त्यो म्यानेजमेन्टको पाटोहरू हो, त्यो प्रार्थना हो। हेर्नुहोस्, त्यो मुनिकै पाटोहरू, त्यो मिलाउनु पर्ने पाटोहरू। कतिवटा त प्रार्थनै नगरे पनि स्पिरिट अफ डिसर्नमेन्ट छ भने टपक्क टिपेर मान्छेले राख्न सकिन्छ। हेर्नुहोस्, विस्डम भएको मान्छेले यो मान्छेले यो ठाउँमा राख्नुपर्छ भन्ने थाहा हुन्छ, टिप्छ राख्छ, टिप्छ राख्छ। कुरो चाहिँ चाहिएको के हो भने त्यो मान्छेले त्यहाँ टिपेर राख्यो भने नि प्रभुको राज्य बुझेको छैन भने उसले फेरि एउटा सम्प्रदाय अर्को सम्प्रदाय थप्ने हो, एउटा चर्चमा अर्को चर्च थप्ने हो, त्यति हो। त्यही भएर संसारभरि चर्च चाहिँ फैलिएको छ, तर प्रभुको राज्य चाहिँ शक्तिशाली रूपमा भएको छैन। जति चर्च फैल्यो उति हस्पिटल फैलिएको छ। किन चर्चमा बिरामी मान्छे निको हुँदैन, हस्पिटलै लानुपर्छ। अहिले त चर्चले हस्पिटल खोलेर राखेको छ। किन हामी अधिकारको रेस्टोरेसनको कुराहरू बुझेको छैनौँ, अधिकार निर्माणको कुरा बुझेको छैनौँ। अनि त्यसपछि के हुन्छ भने हामी साधारण संसारको तौर तरिकाले चलिरहेको छौँ। अब यहाँ सुन्नुहोस्, शासन उहाँको काँधमा हुनेछ भनेको छ। अनि इङ्ग्लिसमा चाहिँ गभर्मेन्ट भन्ने शब्द प्रयोग गर्छ, जुन चाहिँ सरकार भन्ने शब्द लाग्छ। त्यो चाहिँ अ गभर्मेन्ट भन्ने छैन, the government भन्ने शब्द प्रयोग गरेको छ इङ्ग्लिसमा। भनेको मतलब चाहिँ यस्तो सरकार कि अर्को कुनै पनि विकल्प छैन। जब द भन्ने शब्द आउँछ, the sun, the moon भने चाहिँ त्यो एउटा हो, अर्को छैन। अनि यहाँनिर चाहिँ यसैले कुरा गर्दाखेरि चाहिँ the government भनेको छ कि यस्तो सरकार कि एउटै सरकार, अब अर्को कुनै पनि सरकार छैन। त्यसको मतलब यसैले के भन्दैछ भने एउटा यस्तो छोरो दिइनेछ अनि यो छोरोको काँधमा एउटा सरकार हुनेछ, अनि यस्तो सरकार कि त्यो सरकारको अर्को कुनै पनि अप्सनै छैन। अ होइन, द भन्ने शब्द प्रयोग गरेको छ। तर बाटोमा पनि अ होइन, द भन्ने प्रयोग गरेको छ। Is the way, not a way. कतिले चाहिँ अ भन्ने शब्द प्रयोग गर्यो भने थुप्रो बाटोहरू छ भने त्यो संसारको, यहाँ चाहिँ अ छैन, द छ, योभन्दा अर्को कुनै पनि छैन। मैले सुनेको छु डिकनहरूले बाटो थुप्रै हुन्छ, तपाईँको ठिकै छ, हामी यसमा हिँड्यौँ भन्छ। होइन, हामीले कुरा नै बाटो एउटै छ। तपाईँ आउनु नआउनु अर्को कुरा, तर मैले बुझेको बाटो एउटै छ, ख्रिस्ट बाहेक अर्को कुनै बाटो छैन भन्नु सक्नुपर्छ। उनीहरूलाई सोच्नु बाध्य बनाउनुपर्छ। होइन चलिहाल्छ, तपाईँको आस्था मान्नुहोस्, म मेरो आस्था मान्छु, बाटो थुप्रै छ, तपाईँ हुँदैन, बाटो एउटै छ। तपाईँले कुन अपनाउँदै हुन्छ त्यो चाहिँ अब तपाईँ क्लियर हुनुहोस्, तर मैले बुझेको चाहिँ बाटो एउटै छ भन्नुपर्छ। त्यहाँपछि सोध्छ उसले, बाटो एउटै छ? नो, एउटै, only the way, only the truth, अर्को पनि सत्य छैन, एउटै छ। भनेपछि यहाँ the government भनेपछि स्वर्गले हेर्दै गर्दै संसारमा थुप्रोवटा राज्य छ, थुप्रोवटा सरकार छ, तर स्वर्गले येशूको राज्य र येशूको सरकार बाहेक अरू कुनै चिन्दैन। जति नै ट्यालेन्टेड होस्, जति नै पावरफुल होस्, जति नै शक्तिशाली बुद्धिले भरिएको, स्वर्गले चिनेको येशूको राज्य बाहेक अन्त केही चिन्दैन, येशूको सरकार बाहेक अन्त केही चिन्दैन। अनि कुरो चाहिँ यसमा छ कि येशूको सरकारमा सबैजना जोड्यो भने राम्रो। अनि यहाँनिर धेरैजनाले आफ्नै सरकार बनाएको छ। हेर्नुहोस् है, सम्प्रदायको आफ्नै सरकार छ, सम्प्रदायको आफ्नै थियोलोजी छ, सम्प्रदायको आफ्नै तरिका छ। कतिवटा सम्प्रदायमा स्मिथ वेल्सवर्थको बुकै पाउँदैन, केनेथ हेगिङको बुकै पाउँदैन, कतिवटा फेरि यतातिर अर्कोको त्यो जोन म्याकअथरहरूको बुकै पाउँदैन, कतिवटा माइल्स मुनरोको बुक पाउँदैन, कतिवटा बेनेनको बुक पाउँदैन। अरे राज्य हो यो त, स्टेट होइन। मान्छेले स्टेट बनाइदिएछ, प्रोभिन्स बनाइदिएछ, के भन्छ एउटा प्रदेश बनाइदिएको छ क्या प्रभुको राज्यलाई। पेन्टिकस्ट एउटा प्रदेश हो, ब्याप्टिस्ट अर्को प्रदेश हो, क्यारिस्मेटिक अर्को प्रदेश हो, एपोस्टलिकहरू अर्को प्रदेश हो। सबै आफ्नो ठाउँबाट उठाउँ होइन, कम्प्लिट बुझाइ बोकेर हिँड्नुपर्छ। हामी प्रदेश होइन, हामी राज्यको कुरा गर्दैछौँ। र त्यहाँ एउटा बाहेक अन्त कुनै राज्य छैन। Simply the best, Jesus the way, the truth, the life, अनि एउटै गभर्मेन्ट, the government उहाँको काँधमा छ। त्यसो हो भने अब अलिकति तलमा जान्छु, सुन्नुहोस्। अहिले मण्डली सबैभन्दा ज्यादा व्यस्त भएको केमा भन्नुहोस् न? इसाई धर्म प्रचार गर्नुमा व्यस्त छ मण्डली। सुन्नुहोस् है, प्रभुको राज्य प्रचार गर्नुमा छैन है कतिवटा मण्डली। अब यो चाहिँ तपाईँले बुझ्नुहोस्, इसाई धर्म प्रचार गर्नुमा व्यस्त छ मण्डली। यहाँदेखि कसैलाई कलङ्कीमा गएर ग्रहण गरायो भने त्यो मान्छेलाई यहीँ लिएर आउँछ। अरे कलङ्कीमा त्यो नजिकको चर्च छ भने छोडिदियो न, त्यो राज्यको मेन्टालिटी हुनु पर्यो नि त, राज्यको माइन्डसेट हुनु पर्यो नि त। हेर्नुहोस् है, कहाँ कुनामा ग्रहण गर्छ त्यो एकजनालाई सेवा दिनु पुग्छ, त्यहाँ अर्को पास्टर छैन, अर्को चर्च छैन, कसैले उठाउनु सक्दैन, कसैले त्यहाँनिर उसलाई रेजर्भ गर्नु सक्दैन, जिम्मा देऊ न।
अनि एउटा मान्छे त्यहाँ, एउटा मान्छे एउटा मान्छे माथि, अनि एउटा पास्टर, अनि उसले तीनतिर दिँदाखेरि शनिबारको वचन नै मजाले कभरअप हुँदैन कहिले। किन भन्दाखेरि नि राज्य हो भने सबै अटाउन सक्ने एउटा ठुलो हृदय हुनुपर्छ। किन भन्दा नि परमेश्वरको हृदयमा सबै सम्प्रदाय अटाउँदैछ भने नि जो मान्छेको राज्यको मेन्टालिटी कन्सेप्ट छ नि त्यो मान्छेमा मात्रै सबै अटाउँछ। गएको हप्ता भर्खर म लुथेरनमा बोलेर आएको, त्यसै म ब्याप्टिस्टमा बोलेर आएको, हेर्नुहोस् विभिन्न जग्गामा बोलिराखेको छु। पेन्टिकोस्टल क्यारिस्मेटिक अहिले म नबोल्ने ठाउँहरू भनेको प्रायः सबै ठाउँमा म बोल्छु। फरक के हो भन्दाखेरि आजकल चाहिँ मैले के बुझेको छु भन्दाखेरि उनीहरूले कहाँसम्म समात्न सक्छ त्यहाँसम्म दिँदैछु। हाम्रो लाद्नुपर्छ भन्ने छैन, तर उनीहरूलाई त्यहाँ कसरी वृद्धि गर्नुपर्छ भन्ने कुराको ठुलो कुरा हो। होइन भने सुरु सुरुमा चाहिँ हामीलाई के लाग्छ भने हाम्रै सबै मेरै जस्तो हुनु होइन नि, प्रभुको राज्य डिफ्रेन्ट छ। मैले पछिबाट जब बुझेँ सेवकाई थरी थरीको छ भनेर बुझेँ, तर प्रभु एउटै हुनुहुन्छ। बुझिसकेपछि उसको सेवकाईको पाटो कस्तो उसलाई त्यसरी नै रिजर्भ गर्नुपर्छ। अनेस्टली भनेको ब्याप्टिस्टहरूलाई भेट्दाखेरि म अन्य भाषाको बारेमा जोडै दिन्नँ। अन्य भाषाको बारेमा बोल्दा ब्याकस्लाइड भयो भने भोलि उल्टै उसको लेखा मैले लिनुपर्छ। हेर्नुहोस् है, हो नि त हो। अब सानो नानीलाई कहिलेकाहीँ त्यो उनीहरूलाई नै भनेको त होइन, तर सानो नानीलाई अब 10 फुटको हाइटमा उफ्री भयो भने त त्यो मान्छे जस्तो त्यो दाँत फुक्लिने लड्नेहरू कोही हुँदैन नि त हो। अर्को कुरो उसलाई थाहा छ कि म यहाँ उक्लिनु सक्दिनँ भने चाहिँ उसले तपाईँलाई पछ्याउँदैन क्या। अर्को हरेकको आफ्नै फोकस हुन्छ, आफ्नै तरिका हुन्छ। अनि उनीहरूलाई हामीले सिकाउँदै गर्दाखेरि राज्यको मेन्टालिटी बोकेर हिँडेको मान्छेलाई चाहिँ ठिक्कै उसलाई दिँदा ऊ बढ्छ। अन्य भाषा बाहेक अरू पनि त छ सिकाउने कुराहरू, हो कि होइन भन्नुहोस् त? फेरि इम्पोर्टेन्ट नै अन्य भाषा। यहाँ सबभन्दा ज्यादा म अन्य भाषामै प्रार्थना गर्छु, नेपाली रियर हो। तर जसले अन्य भाषा पिट्टिकै मन पराउँदैन उसँग म 1 घन्टा नेपालीमै प्रार्थना गर्छु, किनभने मेरो चाहिँ कुरो ऊ बढ्नुमा हो। अहिले चाहिँ मैले बुझ्दै गरेको चाहिँ, तर सुरु सुरुमा चाहिँ यो मान्छे अन्य भाषा बोलेन नर्क जान्छ भन्ने खालकै फिलिङ्स हुन्थ्यो नि त, हुन्थ्यो नि त। अब अरे बाबा, अब 2 करोडको कार पाउने मान्छेले चाहिँ ट्याक्सी चलाउनेलाई यो कामै छैन भनेर लात्तीले कुल्चिनु हुँदैन नि त। उसको क्षमताले भेटेकै त्यही हो, तिमी 2 करोडमा चढ न, उसलाई ट्याक्सी नै कुदाउनु दियो। बुलेटमा चल्ने त्यो पल्सरलाई किन दुःख दिनु, ऊ त्यसैमा ठिक छ त। ओके, कुरो यति हो, पुग्नुपर्ने गन्तव्य पुगौँ, गर्नुपर्ने काम गरौँ, त्यसले बिचमा केही टोकाटोक गर्नु मिलेन कि त्यो साधन हो। यो सबै यो अन्य भाषा अगमवाणी साधन हो, यसले कहीँ पुर्याउनु पर्ने हुन्छ, तर कहिले त पुर्याउनु पर्ने ठाउँबाट तानेर ल्याइदिन्छ मान्छे, डुबाइदिन्छ कोही बेला। कतिचोटि हामी अझै क्यारिस्मेटिक मानिसहरूले, पेन्टिकोस्टल मानिसहरूले एक्सप्लेन गर्नु नजानेको कारणले नि अरू मान्छेहरूलाई अन्य भाषा आजकल पिटिक्क मन पर्न छोडेको छ। बोलेनौ त स्वर्ग जाँदैनौ भनिसकेको छ कि त्यो मान्छेले त जिन्दगीमा अब बोल्नु पनि आँट गर्दैन पनि, त्यो मान्छेले तपाईँलाई हेर्नु पनि आँट गर्दैन, अर्कोचोटि तपाईँको मतलब पनि हुँदैन होला। किनभने राज्यमा चाहिँ प्रभुलाई के थाहा हुन्छ भने राज्य भइसकेपछि धेरैवटा त्यसको प्रदेशहरू छ, राज्यमा चाहिँ भित्र प्रदेशहरू छ, अरू कुराहरू छ, बिस्तारै बिस्तारै मिलाउँदै जानुपर्छ। तर कन्सेप्ट चाहिँ राज्यकै हुनुपर्छ, माइन्डसेट चाहिँ राज्यकै हुनुपर्छ। अनि राज्यभित्र सबै मान्छे अटाउनु सक्नुपर्छ। तर यसो चाहिँ गर्नु भएन। फेरि पेन्टिकोस्टलको आफ्नै राज्य, यो बाहेक अरू कोही छैन। ब्याप्टिस्टको आफ्नै राज्य, यो राज्य बाहेक होइन, छ, माथि अरू राज्य छ। तर प्रभुले हामीलाई दिनुभएको सासानो सेवकाईहरू हुनसक्छ, जुन सेवकाईभन्दा माथि पनि प्रभुको राज्य छ, तर दिएको सेवकाईहरू चाहिँ हामीले विश्वासयोग्यताका साथमा पालन गरौँ। किन हिजो हामीले त्यहाँ हेरेको कोरिन्थीबाट पिताको काम छुट्टै छ, पवित्र आत्माको काम छुट्टै छ, येशूले दिनुभएको सेवकाईहरू पनि छुट्टा छुट्टै छ। अनि त्यो सेवकाईहरूमा पनि हेर्नुहोस् है, थुप्रोवटा सेवकाईहरू छ, दिने सेवकाईहरू छ। कतिवटा दिने सेवकाई मैले कति ठाउँमा भनिरहेको छु, दिने सेवकाई यस्तो सेवकाई एउटा छुट्टै वरदान हो। अन्य भाषा बोल्ने मान्छेले धेरै दिन्छ भनेर कहिले नसोच्नु। कति ठाउँमा अन्य भाषा बोल्ने मान्छेले चाहिँ झन् कम्ती दिन्छ। कोही बेला अन्य भाषा नबोल्ने ठाउँहरूमा नि अन्य भाषा बोल्ने भन्दा ज्यादा दिएर पठाउँछ, किनभने कोही बेला अन्य भाषा अपरेट हुँदैन, उनीहरूको काम गिभिङ अपरेट भइराखेको हुन्छ, अनि दिने हृदय भइराखेको हुन्छ। क्यारिस्मेटिकले भन्दा ज्यादा चर्च के भन्छ खोल्ने त ब्याप्टिस्टहरू हो नेपालको सन्दर्भमा, प्लान्टिङ गर्ने त ब्याप्टिस्ट हो ज्यादा, किन मिसन छ। प्रभुको आवाज नसुने पनि आफ्नै ले भान गर गर्ने छ, त्यो सत्यता उभिएर गरिसकेपछि प्रभुले काम गर्नुहुन्छ गर्नुहुन्छ।
तरिका दुईटा हुन्छ, एउटा प्रभुको आवाज सुनेर गर्नु, एउटा हामीले गर्दै गर्दा प्रभुको आवाज सुन्नु। अब अलिकति अगाडि बढ्दाखेरि संसारमा येशूको राज्य बाहेक कुनै पनि कुराको स्थायित्व चाहिँ छैन। त्यसको मतलबमा सम्प्रदाय चाहिँदो रहेछ, संस्था चाहिँदो रहेछ, तर त्यसलाई राज्य बनाउनु हुँदैन रहेछ, किनभने राज्य चाहिँ येशूको बाहेक अरू कसैको पनि टिक्दैन रहेछ। जुन दिन मान्छेले आफ्नो संस्था र सम्प्रदायलाई राज्य बनाउँछ त्यो दिनबाट त्यसको डाउनफल सुरु भयो। हेर्नुहोस्, अनि अर्को कुरो चाहिँ बाइबलले राज्यको बारेमा कुरा गरेको छ भने बाइबलले स्वर्ग राज्यको संविधानको बारेमा कुरा गर्छ। तिनवटा कुरा हामीले के हेर्छौँ भने नम्बर 1, बाइबलले राजाको बारेमा बोलेको छ। दोस्रो, बाइबलले राज्यको बारेमा कुरा गरेको छ। तेस्रो, राजकीय परिवारको बारेमा कुरा गरेको छ। किङ, किङडम, रोयल फ्यामिली भनेको मतलब हो तपाईँ र मेरो बुझाइ के हुनुपर्छ भन्दाखेरि नम्बर 1 राज्यको बुझाइ हुनुपर्छ, राजाको बुझाइ हुनुपर्छ, अनि रोयल परिवारको बुझाइ हुनुपर्छ। विश्वासीहरू सदस्य होइन नि, खासमा राजकीय घराना हो। तर यो राजकीय घरानाको कन्सेप्ट नभएको कारणले नै हो हामी पनि संसारकै मान्छे जतिको बार्गेनिङ गर्छ सिम्पल सिम्पल कुराहरूमा पनि। हेर्नुहोस् है, राजाहरूको स्वभाव फरक हुन्छ कि स्वभावले राजा बनाएको कतिलाई भन्छ नि, सिंहलाई स्वभावले राजा बनाएको भने जस्तै राजाको स्वभाव फरक हुन्छ। सिंहले नि मासु पाएन घाँस खाँदैन भन्छ कि, उनीहरू त्यहाँबाट तल झर्दैन, उनीहरू भोकै बस्नु तयार छ, त्यो रात घाँस खाँदैन। ए हो यस्तै रहेछ जिन्दगी, कम्प्रोमाइज गरिदिउँ हुँदैन त्यस्तो, यदि राजकीय घराना हो भने। तर यो कन्सेप्ट चाहिँ अब हुनु पर्यो। नम्बर 1 राजा, राज्य र राजकीय परिवार। बाइबल हेर्दै गर्दा यो कन्सेप्ट छ भने नि धर्मकर्मभन्दा धेरै माथि निस्किन्छौँ है हामी। धर्मकर्म र धार्मिकता फरक हो। धार्मिकता भने राइट स्ट्यान्डिङ हो, धर्मकर्म भनेको हामीले चाहिँ राइट गर्नु खोज्नु हो। अब अलिकति जाउँ, नेपालमा अहिले राजा छैन, राजा छैन र आउने पुस्तालाई हामीले राजाको बारेमा बतायौँ भने सायद बुझ्छन् बुझ्दैन थाहा छैन। कि राजा हुँदा चाहिँ के हुन्छ भने सबै राजाकै अधीनमा हुन्छ। राजा हुँदा जमिन त तपाईँ र मेरै हो, तर यदि इनकेस राजाले माग्यो भने हामीले त्यो दिनुपर्छ। झन् पहिला पहिला त यस्तो पनि थियो, गाह्रो के हुन्थ्यो, कसैको श्रीमती राजाले मन परायो भने दिन्थ्यो, दिनु पर्थ्यो। तर कुरो चाहिँ के छ भने त्यो चाहिँ संसारको राज्य हो, खस्केको राज्य। स्वर्गको चाहिँ त्यस्तो हुँदैन। फेरि स्वर्गले चाहिँ प्रोटेक्ट गर्छ श्रीमतीहरू। त्यही भएर अब्राहमको श्रीमतीलाई स्वर्गले बोलेरै यो चाहिँ मेरो दासको श्रीमती हो छुलास भनेर प्रोटेक्ट गरेको छ। स्वर्गले चाहिँ प्रोटेक्ट गर्छ। स्वर्ग राज्य फरक हो, पृथ्वीको राज्य फरक हो। पृथ्वी भनेको चाहिँ भयवर्ग सबै सोरुङ हो, स्वर्गले चाहिँ होइन, बाणु हो। अब यहाँनिर अहिले चाहिँ तपाईँ र म यो प्रजातन्त्र र गणतन्त्रमा बाँचेको कारणले हाम्रो आफ्नै तन्त्र र आफ्नै मन्त्र छ। भनेको हामी जो पनि खुल्ला रूपमा बोल्न पाउँछौँ, जो पनि खुल्ला रूपमा हामी वकालत गर्नु पाउँछौँ, खुल्ला रूपमा हाम्रो विचारहरू विमर्शहरू राख्न सक्छौँ। तर राजाको पालामा त्यस्तो हुँदैन। अनि चर्च पनि गणतन्त्रतिर ढल्केको छ कि। सुन्नुहोस् है, पास्टर राजै त होइन, तर राजाको प्रतिनिधित्व हो। जसरी नेपालमा राजालाई पहिला विष्णुको अवतार भन्थ्यो, उनीहरूले आदर गरेर चाहिँ राजालाई होइन नि त, त्यो जो राजा चाहिँ पछाडि भगवानको रूपमा आएको हो भनेर आदर गरेको है। खासमा कन्सेप्ट त्यो थियो, किङडम कन्सेप्ट चाहिँ खासमा अलिअलि त्यो मिल्नु जान्छ। अब यहाँ मण्डलीमा पनि परमेश्वरले उभ्याउनु भएको सेवकहरूलाई सेवकको रूपमा नहेरेर जो परमेश्वरको पुत्र ख्रीष्ट येशू राजा हुनुहुन्छ उहाँको प्रतिनिधिको रूपमा उभिएको छ भनेर त्यो दृष्टिले हेऱ्यौँ भने हामी आदर आउँछ। ऊ पनि मान्छे, म मान्छे, उसको हात काटे रगत निस्किन्छ, मेरो पनि त्यही रगत निस्किन्छ, उसको ओ होला मेरो बी होला, फरक त्यति मात्रै छ भने गणतन्त्र र प्रजातन्त्र आइसकेपछि नि म्याक्सिमम मण्डली बिग्रेको छ। पहिला पहिलाको समयमा तपाईँलाई याद छ याद छैन, गुरुबाले बोलेको शब्द यस्तो मजाले मुनिबाट समात्थ्यो कि जा गएर मर भने पनि मरिदिने खालको मान्छेहरू थियो। तर अहिलेको सन्दर्भमा हेर्ने हो भने नि गुरुजनहरूको लेभलहरू धेरै पहिलाको भन्दा खस्केको छ मानिसहरूको दृष्टिमा। ए त्यो पास्टर त अहिले यत्तिकै छ, च्याउ उम्रे जस्तो छ भन्छ मान्छेले। त्यसको मतलब के हो, रियालिटी नबुझेको हो नि त। सुन्नुहोस् है, एकछिन म किङडम कल्चर पढाउँछु, लाइफ स्टाइल पढाउँछु बिस्तारै। र यहाँनिर पहिलो कन्सेप्ट के छ भने येशूको राज्य र येशू राजा हुनुहुन्छ र उहाँभन्दा अर्को कोही छैन। अब हाम्रो फोकस चाहिँ मान्छेमा होइन, मान्छेभित्र जसले बास गर्दै हुन्छ त्यसमा फोकस हुनुपर्छ। प्रभुको दासहरूमा जतिको आदर मलाई अरू कसैमा आउँदैन। अझै ठुलो ठुलो सेवा गरेर आयो भने त म त आवाजै निकाल्दिनँ, सुनेर मात्रै बस्छु। किन हामी त्यो योग्यको हुँदैनौँ कोही बेला उनीहरूको लेभलमा बोल्नुको लागि। कतिचोटि भात खाने मौका मिलेको छ मलाई, अब नेपालदेखि बाहिर बस्दै गर्दाखेरि ठुलो ठुलो प्रभुको दासहरूसँग अरूसँग टेबलमा बस्दा म एक शब्द बोल्दिनँ, किन हामीले स्टार्टिङ फेजमा छौँ। उहाँलाई प्रश्न सोध्नुसम्म नै आँट आएन, आदरको कारणले। फेरि त्यो आदरको कारणले भन्नु उनीहरूले यति धेरै काम गरेको छ, त्यो कामको अगाडि हामी सुनेर बस्नु सबैभन्दा बुद्धिमानी हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ बुद्धिमानी हो। साइलेन्टली उनीहरूको अभिषेक रिसिभ गर्नु बुद्धिमानी हो। त्यति बेला कोही मान्छेले नोटिस गर्छ भने ज्यादा गरेर बोल्छ, म हत्तपत्तमा एकदमै केयरफुल हुन्छु प्रभु दासहरूसँग बोल्दै गर्दाखेरि। कम्ती बोल्ने हो, प्रश्न सोध्ने उत्तर दिने हो, एउटा वातावरण हुन्छ। तर उनीहरूप्रतिको रेस्पेक्ट हृदयमा जो छ यस्तो राख्नुपर्छ कि उनीहरूले हामीले भन्नुभन्दा अगाडि फिल गरोस् त्यो आदर। पास्टर सानलाई म मजाले चिन्छु, उहाँ किङडम कल्चर एकदम हाइली त्यो लाइफ स्टाइल जिउने मान्छे हो। उहाँको रुममा जहिले पनि उहाँले केही कुरो भ्यालुजहरू राखिराखेको हुन्छ, त्यहाँभन्दा म तल घट्नु हुँदैन भनेको मतलब प्रेम कति कुराहरू उहाँले लेखेर राखेको हुन्छ। अनि अस्ति यहाँ हामी प्रभुको जनहरू भेट भयो, हाम्रो रेभरेन्ड मङ्गलमान महर्जन उहाँहरूसँग भेट भयो। अनि उहाँले मलाई अनुमति दिनुभयो हाम्रो टिमहरूमा। अनि म गएँ, अनि पास्टर अशोक पनि हुनुहुन्थ्यो, भरे उहाँ फर्किहाल्नु भयो। अनि उहाँ हामी बस्दै गर्दाखेरि अनि यस्तो रेस्पेक्टफुल्ली पास्टर शान्त प्रस्तुत हुनुभयो। अनि अन्तिममा जाने बेला उहाँले घुँडा टेकिकन मलाई प्रार्थना गरिदिनुहोस् भनेर उहाँले प्रार्थना माग्नुभयो थियो। मैले पनि यति धेरै आदर गरेँ। फर्स्टचोटि अगाडि एक दुईचोटि भेट भएको, तर पहिलोचोटि हो गुरुबालाई भेट भएको। मैले हेरेको कसरी, विश्वासी 20,000 जना छ, चर्च 106वटा भन्दा ज्यादा छ। जबकि हामी भर्खर एउटा चर्च दुईवटा चर्च प्लान गर्दैछौँ भने त्यो बोल्दै गर्दाखेरि पनि विचार गर्नुपर्छ हामीले, किनभने कामले बोल्ने हो कि मुखले होइन। उहाँ पनि त्यति ज्यादा बोल्नु भएन, तर एकदम आदरको साथमा बसेँ म। अनि जसै पास्टर सान घुँडामा बस्नुभयो नि, म यतापट्टि बसेर म पनि कुद्दै गएर उहाँको पछाडिपट्टि घुँडामा टेकेर बसेँ, किनभने त्यो अभिषेक सर्छ बग्छ, रिसिभ गर्नु जान्नुपर्छ हामीले। धेरैजना प्रभुको दासहरूले नि प्रभुको दासलाई नै आदर गर्नु नजाने कारणले नि परमेश्वरले चाहेर पनि माथि लानु सक्नु भएको छैन। हेर्नुहोस्, अब यहाँनिर तपाईँले बुझ्नुपर्ने नि, जब येशू राजा हो भन्ने बुझिसकेपछि नि तपाईँको माइन्डसेट यस्तो हुनुपर्छ कि आधा ज्ञान हुनु हुँदैन। आधा भनेपछि यस्तो, येशू उद्धारकर्ता र मुक्तिदाता, यो दुईटा फरक कुरा छ। कोहीले येशूलाई मुक्तिदाता अथवा प्रभुको रूपमा हतपत लिँदैन कि सिर्फ उद्धारकर्ताको रूपमा लिन्छ। उद्धारकर्ता भने कस्तो? उहाँले म पापमा थिएँ बचाउनु भयो, दलदलमा थिएँ बचाउनु भयो, एडिक्सनमा थिएँ निकाल्नु भयो, जडाहाँ थिएँ छुटकारा दिनुभयो, ऋणमा थिएँ उकास्नु भयो, बाँकी अब आफ्नै जीवन जिन्छ। छुटकारा पाइहालेँ, प्रभुलाई धन्यवाद, बाँकी म मेरो बाटै हिँड्छु। त्यो एउटा कन्सेप्ट हुन्छ। अर्को कन्सेप्ट के हुन्छ भने उहाँ मेरो उद्धारकर्ता मात्रै होइन तर प्रभु हुनुहुन्छ। प्रभुको अर्थ मास्टर हुनुहुन्छ। मास्टरको चाहिँ सबै अधिकार लाग्छ। त्यसको मतलबमा मैले अबको बाँकीको जीवन उहाँलाई नै पछ्याएर हिँड्नुपर्छ। चर्चको कन्सेप्ट के छ? उद्धारकर्तासम्म मात्रै छ येशू। येशू प्रभु नै हो मेरो भनेर मुखले घोषणा गरेको होला, तर लाइफ स्टाइलमा देखिँदैन। यदि येशू प्रभु हो र येशूले यो घर बेच भन्यो भने त्यो मान्छे बेच्नु रेडी हुन्छ हुँदैन? प्रश्न चाहिँ छ। येशू प्रभु हो भनिसकेपछि उहाँले लु यो मान्छे तेरो लागि ठिक छैन है, जोसँग बिहा गर्न आँटेछ त्यो छोडिदे भन्दाखेरि छोड्नु सक्छ सक्दैन? येशू प्रभु हो भने उहाँले आवाज दिनुभयो र यो व्यक्तिसँग बिहा गर्नुपर्छ भन्नुभयो, तर त्यो व्यक्ति आफूलाई मनै परेको छैन, स्टिल उहाँ प्रभु हो भने हामी भन्छौँ यस लोर्ड, म तपाईँको अगाडि शिर झुकाउनु रेडी छु। किन प्रभु हो लोर्ड? चर्चमा छैन नि यो धेरै कुराहरू। अब यो किङडम इस्टाब्लिस गर्नुपर्छ, यो राज्य निर्माण गर्नुपर्छ। किन हाम्रो चाहिँ यहाँ किङडम कल्चर भन्दा पनि यो पृथ्वी, विशेष गरी नेपालमा चाहिँ अहिले गणतन्त्र प्रजातन्त्र छाडापना ज्यादा आएको छ। कतिले यसरी भनेको पनि छन् कि जब गणतन्त्र प्रजातन्त्र आयो नि मण्डलीहरू खस्कियो भन्छ, कि युनिटी खस्कियो भन्छ। जसले पनि अब आफ्नो खडा गर्न सक्छ, जसले पनि आफ्नो सम्प्रदाय खोल्न सक्छ, जसले पनि जताततै जे बोल्दा पनि पायो। प्रभु येशूको डर मान्ने मान्छेहरूले नि शब्द शब्द ख्याल गर्छ बोल्दै गर्दाखेरि। जब हामी कुरा गर्नु बस्छौँ, म आफै जब कुरा गर्नु बस्छौँ र बिच बिचमा कुरा उठेर तेस्रो व्यक्तिको कुराहरू गऱ्यौँ भने म प्रभुसँग फेरि प्रार्थना बसेर क्षमा माग्छु यदि मैले गल्ती गरेँ उनीहरूको बारेमा। किनभने उहाँ कति प्रभुको सेवकलाई प्रभुले जिम्मा दिनुभएको छ, त्यो हिसाब किताब उहाँले मिलाउने हो, मैले होइन। प्रभुले मलाई जा गर भन भन्नुभयो भने म गएर भन्छु, तर प्रभुले मलाई अराउनु भएको छैन भने म उनीहरूको विरोधमा उभिनु हुँदैन र सच्याउनु पनि हुँदैन। मैले मेरो बिजनेस मसँग, उहाँको बिजनेस उहाँसँग, तर बिचमा कुरा आउँदाखेरि कोही कोही बेला दोस्रो व्यक्तिसँग बोल्दा तेस्रो व्यक्तिको कुरा आउँछै आउँछ। कोही बेला हामी नेपाल हो अनि अब धेरै बातचित हुँदैन, त्यसपछि अरू अरूको बातचितहरू हुन्छ, कुरा गरेर आउँछ। तर आइसकेपछि हाम्रो हृदय यति साह्रो प्योर बनाउनु पर्छ कि हामीले प्रभुसँग क्षमा माग्नु छ कि प्रभु कहीँ कतै बा मैले गल्ती गरेँ कि बोली पठाएर मिस्टेक गरेँ कि मलाई क्षमा गर्नुहोस्। त्यसले के गराउँछ भने नि तपाईँमा परमेश्वरको राज्यको निर्माण हुँदै गरेको हुन्छ। राज्य बाहिर छैन, भित्र छ। एकछिन म तपाईँलाई बताउँछु, किनभने हामी कोही बेला बाहिर ज्यादा हेर्छौँ। त्यस कारणले अब राज्यको मेन्टालिटी जब तपाईँ र मैले बोल्दैछौँ, धर्मको बारेमा चारवटा कुरा याद गर्नुहोस्। मुस्लिमले प्याराडाइज जान्छौँ भन्छ, इसाई जीवनले स्वर्ग जान्छौँ भन्छ, बुद्धिस्टले मनको एउटा यस्तो शान्त अवस्थामा निर्वाण भन्ने शब्द प्रयोग गर्छ, अनि हिन्दूले चाहिँ पुनर्जन्मको फोकस गर्छ। भनेको मतलब सुन्नुहोस् न, यो सबैवटा धर्म मेजर, यो चारवटा धर्म, हिन्दू, मुसलमान होइन, बुद्धिस्ट अनि के भन्छ इसाई, यो चारवटा मेजर धर्म भन्ने शब्द प्रयोग गरेँ मैले यहाँनिर चाहिँ इसाई धर्म, किनभने मान्छे इसाई धर्ममा राखेको कारणले। अनि यो इसाई भनेको पनि अब गिर्जाले दिएको नामहरू हो, क्रिस्चियन पनि। अनि यो धर्मले काहीँ न काहीँ जाने कुरा गर्छ के। त्यसो हो भने अर्को धर्मसँग हाम्रो धर्म फरक छैन, जाने ठाउँकै कुरा गर्ने हो भने चाहिँ। सुन्नुहोस् है, भनेपछि मुसलमानको पनि बेटर ठाउँ रहेछ जाने ठाउँ, प्याराडाइज जाने रहेछ। बुद्धिस्टको झन् शान्त ठाउँमा जाने रहेछ। हिन्दूको अर्को नयाँ जन्म पाउनेवाला रहेछ। अनि हाम्रो पनि स्वर्ग जाने कुराहरू छ। भनेपछि त यहाँ चारवटा बाटो भयो। बाइबल त एउटै बाटो भनेको छ, कुरै मिलेन नि त। अब हामी पनि उनीहरूलाई भन्छौँ भने र कुरो चाहिँ के छ भन्दाखेरि नि, हामीले कुरा गरेको चाहिँ जाने ठाउँको कुरा गरेको होइन, कस कहाँ जाँदैछौँ त्यो व्यक्तिको कुरा हो कि। हेर्नुहोस् है, स्वर्ग जाने मात्र कुरा होइन नि त, स्वर्गमा येशू हुनुहुन्छ, यसकारण येशू कहाँ जाने कुरा हो नि त। अर्को कुरो चाहिँ स्वर्ग रेस्टोरेसनको कुरा होइन नि त। अघि मैले भने यो चाहिँ हाम्रो अधिकारको रेस्टोरेसनको कुरा हो। त्यसकारण ज्यादा हामी धर्म कर्मको कुरा होइन, हामी धार्मिकताको कुरा गर्छौँ। धर्म कर्म मान्छेले आफ्नै बलबुद्धि लगाएर प्रभुलाई भेट्नु खोज्नु, धार्मिकता भनेको उहाँले अनुग्रह गरेर हामीलाई भेट्नु खोज्नु। सेवाका पनि यो दुईटा तरिकाले चलेको हुन्छ। एउटा सेवका हुन्छ, म यहाँ आइपुगेपछि कमसेकम त्यो भाइले मलाई भेट्नुपर्ने हो, किन? किन म ठुलो मान्छे हो। तर प्रभुले हामीलाई दिएको छ उल्टो छ। यदि कोही सेवा गर्छ भने सबैभन्दा सानो होस् उसले, अनि अरूको सेवा पुरा होस्। फाइभ फोल्ड मिनिस्ट्री खासमा केही होइन, पालेहरूको काम हो। विश्वासी इम्पोर्टेन्ट हो नि त। पास्टरको काम चाहिँ विश्वासीलाई येशूको नापसम्म पुर्याउने काम हो। अगमवक्ताको काम भनेको विश्वासीलाई येशूको आवाज सुन्नसम्म, ध्यान केन्द्रित गर्नसम्म पुर्याउने काम हो। टिचरको काम भनेको विश्वासीहरूलाई जो प्रभुको मण्डली देह छ येशूको गहिरो वचनको प्रकाशभित्र पसाउने काम हो। तर अहिले चाहिँ फेरि फाइभ फोल्ड मिनिस्ट्री धेरैले पूजापाठ गरेको जस्तै भइराखेको छ, अनेस्टली भनेको है मैले। अनि पञ्चदलले सेवाकाई पनि सेवा दिनुमा होइन, सेवा लिनुमा व्यस्त छ। त्यो चाहिँ किङडम माइन्डसेट हुनुपर्छ। किङडम माइन्डसेट चाहिँ नि परमेश्वर मानिस कहाँ भेट्नु जानुभयो। किङडम माइन्डसेट चाहिँ मान्छे परमेश्वर कहाँ भेट्नु गयो होइन, त्यो चाहिँ धर्मको माइन्डसेट। किङडम माइन्डसेट चाहिँ परमेश्वर मानिस कहाँ भेट्न जानुभयो, किङडम माइन्डसेट। त्यसको मतलबमा तपाईँ र म हाम्रो ओहदाबाट लिडर्स हामी सबै हुँदैछौँ। त्यो भएको कारणले तपाईँ र म हाम्रो ओहदाबाट एक स्टेप तल झरेर अर्को व्यक्तिलाई सेवा पुर्याउँदाखेरि चाहिँ त्यो चाहिँ किङडम माइन्डसेट भएको मान्छेले मात्रै गर्न सक्छ। तपाईँ र म एक स्टेप मुनि झरेर हामीले अर्काको जुत्ता मिलाउन सक्नु भने चाहिँ त्यो किङडम माइन्डसेटले मात्रै गर्छ। यदि अफिसियल माइन्डसेटले हो भने चाहिँ, यदि सम्प्रदायको माइन्डसेटले हो भने चाहिँ बसले अलिक मुनिको सचिवलाई अराउँछ, सचिवले अलिकति मुनिकोलाई अराउँछ, त्यसले पालेलाई अराउँछ, अनि पालेले जुत्ता मिलाउँछ। चेन अफ कमान्ड भन्छ, त्यो चाहिँ हुनु जरुरी छ, तर कामको आधारमा पिता, पुत्र, पवित्र आत्मा, डामाडोल चाहिँ छैन। पिता, पुत्र, पवित्र, चेन अफ कमान्ड चाहिँ छ, तर उहाँको कार्यशैली चाहिँ यस्तो छ कि पिताले पुत्रलाई आदर गर्नुहुन्छ, पुत्रले पितालाई आदर गर्नुहुन्छ, पिताले पवित्र आत्मालाई आदर गर्नुहुन्छ, पवित्र आत्माले पुत्र र पितालाई आदर गर्नुहुन्छ। यस्तो मिठो छ, को ठुलो भन्ने कुरै छैन, कसको काम के हो भन्ने छ कि। हेर्नुहोस् है, अभिषिक्त जन अझै अभिषिक्त हुँदै जान्छ तब जब अभिषिक्त जनले नि अभिषेक बोकेर चाहिँ अझै नम्र हुन्छ। येशू जस्तो अभिषेक अरू को हुनुहुन्थ्यो होला र? येशू जस्तो अभिषेकले भरिएको अरू को हुनुहुन्थ्यो होला र? तर उहाँ जानुभयो क्या पत्रुस कहाँ, ए पत्रुस परदि आऊ भन्नु भएन। त्यसरी आऊ भने कसले बोलाऊ होला, पत्रुस पनि जाँदैन थियो होला। छेउमा गएन, पत्रुस आऊ। उहाँ गएर हरेक चेलालाई बोलाउनु भएको हो कि, चिठी पत्र काट्नु भएन उहाँले। जा त फल्नालाई मेरो कन्सल्टेन्सीमा पठाइदिएँ, मेरो एउटा जिजस कन्सल्टेन्सी छ यहाँ पठाइदिएँ, किन यिनीहरूलाई म भविष्यमा गएर 11,000 12,000 चेला बनाउँदैछु भनेर पत्र काट्यो अरे, सिग्नेचर गरेर एपोइन्टमेन्ट राखेर। अब एपोइन्टमेन्टको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि जब सेवकाई प्रभुले वृद्धि गर्दै लानुहुन्छ भने, प्रभुको दासहरू माथि उठ्दै जान्छ भने, हाम्रो काम ज्यादा भएको कारणले त्यो कामलाई डिस्टर्ब नहोस् भनेको कारणले त्यो एपोइन्टिङको कुराहरू चाहिँ राख्नु चाहिँ जरुरी छ। र ठुलो भयो भने सेवकाई यति व्यस्त, यति व्यस्त, यति व्यस्त भयो भने चाहिँ it's okay कि एपोइन्टमेन्टको कुरा भनेको चाहिँ म यो समय फुर्सद छु भनेर समय दिएको हो खासमा चाहिँ। तर कतिजनाले 5 जना विश्वासी हुँदै एपोइन्टमेन्ट सुरु गर्छन्। यो चाहिँ हुनु हुँदैन भनेकै मैले फेरि विरोध गरेको होइन, तर किङडमकै कुराहरू सिकाउँदै गरेको। अरे बाबा 5 जना विश्वासी छ, उनीहरूलाई जति बेला भेट्दा नि सकिन्छ। त्यो मान्छे काम ज्यादा भएन कोही बेला टिभी हेरेर बसिरहेको हुन्छ, तर एपोइन्टमेन्ट भोलि भन्छ। अरे त्यही बेला बोलाउनु न, गफ गर न, सकिगयो त कुरो। हाम्रो भ्यालु बढ्ने भनेको नि किङडममा चाहिँ नि हाम्रो भ्यालु बढ्ने भनेको चाहिँ नि हामीले आफैले आफैलाई अरूभन्दा अलग बनाएर टाढो राखेर नदेख्ने बनाएर होइन, त्यो संसारको तरिका हो। र हाम्रो भ्यालु बढ्ने भनेको चाहिँ नि खासमा नि मानिस कहाँ गएर भेटेर छोएर प्रार्थना गरिदिएर उनीहरूसँग बसेर खाएर जसरी यसरी गर्नुभयो त्यो चाहिँ किङडम लाइफस्टाइल। जिन्दगीमा मैले यसोको एपोइन्टमेन्टको कुरा सुनिनँ कि, लेखेको छैन बाइबलमा। 5,000 आउँथ्यो, चेलाहरूलाई गाह्रो भयो, रात परिसक्यो गुरु भन्दाखेरि पनि उहाँले सबै कुरा मिलाउनु भएको छ। उहाँले कहिले एपोइन्टमेन्टको कुरै गर्नु भएन। भनेको मतलबमा किङडम माइन्डसेट हेर्नुहोस् है, किन भनेको मैले भने संसारमा दुई तरिकाले सेवाकाई हुँदैछ। एउटा चाहिँ संस्था र सम्प्रदायको माइन्डसेटले, एउटा चाहिँ राज्यको माइन्डसेटले। राज्यको माइन्डसेट चाहिँ नि नम्रतामा हुन्छ। राज्यको माइन्डसेट कहिले पनि घमण्डमा उत्रिँदैन। राज्यको माइन्डसेट जहिले पनि नम्रतामा आउँछ। किन? किनभने उसलाई पनि थाहा छ मभन्दा माथि कोही हुनुहुन्छ, किनभने राजा हुनुहुन्छ, म उहाँको प्रतिनिधि मात्रै हो। भने त्यो मान्छे कतिको नम्र हुनुपर्छ। कोही प्रिन्सिपल हो, कोही प्रिन्सिपल भएको छ अनि उसको साइडमा अरूलाई भाइस प्रिन्सिपल राखिदिएको छ भने त्यो मान्छेले जहिले पनि अरूतिर औँल्याउँछ के। तर आजकल हाम्रो सेवकाईहरू ठुलो हुँदै गएछ नि, हामी आफैमा सिद्धाइदिएको छौँ। यहाँ कहाँ आऊ, यहाँदेखि जाने ठाउँै छैन, सक्यो, अब बाटो बन्द। मलाई भेट्यौ अब कसैलाई भेट्नु पर्दैन। अरे बाबा त्यो त सकियो। यहाँ आएर छाती खोलेर यसुलाई भेटाएर वारपार गरेर जानु दिनुपर्छ। त्यो मान्छेले तपाईँलाई जहिले आदर गरेपछि। किन? राज्यको कुरा गर्दैछौँ अनि हामी राजा सानो हो, येशू चाहिँ हाम्रो ठुलो राजा हुनुहुन्छ। अनि उहाँले दिनुभएको हर एक कुराहरू हामीले उहाँमा भएर काम गर्छौँ, हामी आफैमा भएर कहिले काम गर्नु हुँदैन। अनि अब बिस्तारै हामी मुनिको विश्वासीहरूलाई पनि हामीले ट्रिट गर्दै गर्दा यसरी ट्रिट गर्नुपर्छ कि म चाहिँ यी प्रभुको प्रिय जनहरूको, प्रिय छोराछोरीहरूको सेवक हो। पास्टरको अर्को शब्द गोठालो हो। म चाहिँ अझै अर्को शब्द चाहिँ पाले भन्नु मनपर्छ, चौकीदार हो पास्टर, खासमा पहरेदार हो। तर पास्टरलाई चौकीदार भन्नु भने नि कतिलाई पचाउनु गाह्रो मान्छ। अरे बाबा हो नै, खास त्यही हो कि प्रभुले खुट्टा धोइदिनु भएको त्यत्तिकै होइन नि त। त्यो हृदय भने नम्रता कुरा गरेको है मैले। फेरि अरूले लगेर पास्टरलाई त्यही आफ्नै खुट्टा धुवाउने पेलाउने त गर्नु भएन, त्यसो गर्नु भएन। तर पास्टरको हृदय चाहिँ यस्तो खालको हुनु पर्यो कि पास्टरको हृदय चाहिँ प्रभु म त चौकीदार लेभलको हो भन्ने हुनु पर्यो। फेरि मुनिको हृदय चाहिँ यस्तो खालको हुनु पर्यो कि हाम्रो पास्टर चाहिँ प्रभु तपाईँको राजाको प्रतिनिधित्व हो, हामीले यति साह्रो आदर गर्नुपर्छ। फेरि माथिकोले भन्नु प्रभु मभन्दा उनीहरू ठुलो हो, उनीहरूलाई मैले यति ज्यादा आदर गर्नु। यो दुईटा आदर सटासट म तपाईँलाई भन्छु चर्चमा बजाउ हुँदैन। हामी उनीहरूलाई आदर गर्छौँ, मण्डली परिवारलाई आदर गर्छौँ, किनभने प्रभुको देह हो, हामी चाहिँ उनीहरूको सेवक मात्रै हो, हामीभन्दा उनीहरू ठुलो हो भनेर आदर गर्छौँ। रात दिन प्रार्थना गर्छौँ, रात दिन वचन तयार गर्छौँ, किन उनीहरू येशूको नापमा आउनुपर्छ भनेर, हामी को हौँ भनेर देखाउनुको लागि होइन, उनीहरूलाई येशूको नापमा पुर्याउनु छ। यदि कोही विश्वासी येशूको नापमा पुऱ्याएन भने त्यो चाहिँ पास्टरको कमजोरी हो। किनभने पञ्चदलीय सेवकाईलाई जिम्मा दिएकै विश्वासी माथि पुर्याउनु, अनि हामी चाहिँ ए पुग्दैन तिमीहरू आउँदैन केही पनि होइन नि, हामीले पुर्याउनु जानेनौँ होला। विश्वासी तल छ भने पास्टरले चाहिँ कोही बेला बजाउनु पर्ने हो, किनभने पास्टरको काम हो नि त विश्वासीलाई त्यहाँ माथि पुर्याउनु, पास्टरको काम हकार्नु होइन नि त। अब पिएचडी गरेको मान्छेले एक क्लास लाएर ए तिमीलाई यो पनि आउँदैन, यो ओपिटी म्याथको फर्मुला सल्भ गर्नु आउँदैन भन्यो नि त के हो के हो नि, उसलाई स्टेप वाइज सिकाउँदै लानुपर्छ। सानो नानीलाई हामीले स्कुलमा भर्ना गर्दा गर्दा कहिले पनि टिचरले भन्दैन नि त यसलाई केही पनि आउँदैन भन्दैन कि, आउनुहोस् सुरुमा मन्टेसरीमा लानुहोस्, बिस्तारै अपग्रेड गर्दै सिक्छ सक्छ उसले भन्छ, अनि स्टेप वाइज गर्छ। कोही बेला हामी कस्तो गर्छौँ भने हामी पिएचडी होल्डरहरू हो, अनि एक क्लास पढेको नानीको धज्जी उडाइदिन्छ कि यो मान्छेले कहिले पनि अब पढाइको बारेमा कुरै नगर्ने गरी। सेवकाईमा कोही कोही बेला त्यस्तै हुन्छ, हामीले भेटेको मान्छेहरूको लेभलमा डाउन भएर बात गर्नुपर्छ। फेरि त्यो व्यक्तिलाई नि यस्तो किङडम सिकाएको हुनुपर्छ कि कोही मान्छे तिम्रो लेभलमा आएको छ भने कहिले तिम्रो लेभलमा नसम्झ भनेर सिकाउनुपर्छ। फेरि विश्वासीलाई चाहिँ त्यो मान्छे तिम्रो लेभलमा आउला, तर तिमी चाहिँ कहिले पनि त्यो मान्छेलाई तिम्रो लेभलले ट्रिट नगर्नु, उसको लेभलमा आदर गर्नु। किन यो दुईटा चाहिँ बाइबलले भन्छ, एकले अर्कोलाई सर्वश्रेष्ठ ठान्नु भनेको छ कि किङडम। यो पास्टर कस्तो छ भन्दाखेरि एउटा पास्टरले भन्नु सक्नुपर्छ कि मभन्दा बेटर छ भन्नु सक्नुपर्छ, त्यो चाहिँ किङडम हो। त्यही एउटाले अर्कोलाई सर्वश्रेष्ठ भन्नेको मतलब भन्नुपर्छ। तर कोही बेला फेरि उल्टो हुँदो रहेछ, बुझेकोले नि यो मान्छेभन्दा बेटर छ भने उसले भन्छ अँ योभन्दा मै बेटर छु भन्छ, अनि त्यसले चाहिँ जहाज डुबाउँछ, जहाज डुबाउँछ है, जहाज डुबाउँछ। ओके, अब खाना खाने जाने बेला भयो। यो चाहिँ इनिसियल स्टार्टिङ मात्रै हो। अब एकछिनमा हामी जान्छौँ किङडममा, सरर जान्छौँ मजाले। अनि यो कन्सेप्ट तपाईँ र ममा छ भने म के विश्वास गर्छु भन्दाखेरि नि मण्डली संस्था र सम्प्रदायकै इन्फ्लुएन्समा छ अहिलेसम्म पनि। अनेस्टली भनेको नेपालको मण्डली संस्था सम्प्रदायमा इन्फ्लुएन्स छ। नेपालको मण्डलीलाई त्यहाँबाट माथि उठाउनु सकेन भने मान्छे कहीँसम्म जानु सक्दैन। मैले त मान्छेहरू यति साह्रो बनाइसकेको छु, अब एउटा चर्चमा दिइहालेँ, अब अहिले मिनिस्ट्री उठाउँदैछु। यो मिनिस्ट्री पनि कहाँसम्म प्रभु भनेको छु, जहाँसम्म तपाईँले भन्नुहुन्छ म सबै सर्वस्व मेरो खर्च गरेर यो मिनिस्ट्री उठाउँछु। जुन दिन तपाईँले ट्याक्कै अर्कोलाई छोडिदियो भन्नुहुन्छ, म रेडी छु छोडेर म अर्को ठाउँ जानुको लागि, किनभने मेरो लागि लोभको कुरा होइन, उहाँको आज्ञाको कुरा चाहिँ महत्त्व राख्छ। अनि उहाँको आज्ञा मान्नु चाहिँ कति मान्छु त्यति म उहाँको नजिक हुनुसँग सरोकार छ कि मुनिको कुराहरूसँग होइन। अनि त्यही भएर मैले एकदमै माइन्ड सेटअप मेकअप गरिरहेको छु। आज पनि 14 वर्ष भाइ बोल्दै हुनुहुन्छ वचन उता एलएफजीमा, अनि त भाइलाई मैले दिएको छु, सायद उहाँ अब 1 बजीदेखि सुरु हुन्छ, बोल्दै हुनुहुन्छ। किनभने भर्खरको सिक्दै गरेको एकदमै जवान मान्छे हो। मैले के मिनिस्ट्रीमा सिकाउँदैछु भने हरेकको लागि प्लेटफर्म छ, तर आफू तयारी हुनु। अनि यो चाहिँ के भने एकै ठाउँमा चाहिँ एकैजनाले ओगट्ने ठाउँ होइन, तर म हुँदा चाहिँ सकेसम्म मबाट सिक्नु, म नहुँदा चाहिँ आफैले प्र्याक्टिस गर्ने प्लेटफर्म बनाउनु भनेर उनीहरूलाई भनिराखेको छु। हामी छोटो प्रार्थना गरौँ अनि खानाको लागि जाउँ। मिठो खाना खानेछौँ, फर्केर आउनेछौँ, अनि फर्केर आएर घर घर सुत्नेछौँ, मजाले सुन्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। आज केही कुरा हामीलाई छुन दिइराख्नु भएको छ यो राज्यको बारेमा, अनि यो बडो गहिरो छ, तर तर यतिखेर हामी आफैले आफ्नो हृदयलाई बस तयारी गरेका छौँ कि तपाईँको राज्य छ, अनि येशू तपाईँको राज्य जरुर छ, तपाईँ आउनुहुन्छ, तपाईँले आफ्नो राज्यमा शासन गर्नुहुन्छ, अनि तपाईँको शासनभित्रपट्टि प्रभु हामी अटाउन सकौँ, तपाईँको राज्यभित्र प्रभु हामी उभिन सकौँ। तपाईँ परमेश्वरले जुन उद्देश्य र जुन तपाईँले राखिदिनुभएको मण्डलीको, प्रभु त्यो पुग्नुपर्ने गन्तव्य छ, त्यसमा हामी पुग्न सकौँ भनी प्रार्थना गर्छौँ। धन्यवाद राजा तपाईँलाई। येशूको उच्च अनि नाउँ। आमेन।